विली हान्नु त एउटा। ओए, कस्तो लाग्यो केटा हो? ल तपाईँहरूको लागि एउटा विली है त। है। ओए, खाल्टो साल्टो मतलब छैन यार। हैट। यो नि त तरिका। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै छु। लाइक हिजो चाहिँ किन भिडियो आएन भन्दाखेरि यस्तो राम्रो भिडियो बनाएको थिएँ हिजो चाहिँ, अनि माइकको तारहरू केटाहरूले चुडाइदियो रहेछ है। सो त्यही कारणले चाहिँ हिजो भिडियो आएन। सो आज चाहिँ एउटा काइन्ड अफ सर्ट राइड भनौँ न, यसलाई अलिकति कुदाउनु छ नि त, अनि त्यही भएर it's already कति भयो, 146 किलोमिटर कुदिसकेको चाहिँ देख्न सक्नुहुन्छ, 146 किलोमिटर कुदिसक्यो। अनि यसमा लाइक आइसिसीमा एक दुईवटा प्रब्लम पनि हुँदो रहेछ है। आज त के होला भन् त ल, गेस गर त, दुईवटा प्रब्लम गेस गर ल।
ओभर हिट, क्लियरेन्स पनि भयो।
एउटा ओभर हिट, क्लियरेन्स छैन क्या, यत्रो यत्रो सानो सानो जोल्डिङमा पनि छुने भने है। अल्छारमा बस्दा त पुरै बाइक त तल छोको छोइ गर्छ, अनि ओभर हिट चाहिँ एकदमै हुने क्या। फर्स्ट सर्भिस नभएर पनि होला, पानी पऱ्यो नि त ल। आजको भ्लग छ्या, आज भ्लगै कस्तो हुने भयो यार। सो म चाहिँ लाइक काइन्ड अफ 20 किलोमिटर जतिको राइड जाने भनेर चाहिँ सोचिरहेको थिएँ, किनभने 1000 किलोमिटर फर्स्ट सर्भिस हुन्छ नि त, अनि 4 टु 5 डेजभित्रमा चलाइसक्नुपर्छ। हामीले चाहिँ त्यही सकेसम्म छिटो चलाएर चाहिँ होइन, अनि पोखरा आउने भनेर सोचिरहेको थियौँ। लाइक त्यही त हो नि, लाइक एकदम एक्साइटेड थियो म। अब त्यही त हो, के भन्नु यार। छ्या। सो तपाईँहरूलाई म एकछिनमा भेट्छु है त, पानी नि पऱ्यो, एकछिन 10 मिनट जति बस्छु म, अनि त्यसपछि तपाईँहरूलाई म एकैचोटि बाइकमा भेट्छु है त। सो आफ्टर ठ्याक्क 2 घन्टा है, 2:53 भइरहेछ अहिले चाहिँ, अनि 1 घन्टा 1.5 घन्टापछि चाहिँ घाम लाग्यो फेरि। अनि फर्स्टमा चाहिँ आज म लाइक धेरैको राइड नगर्ने, 20 किलोमिटर्स है, धेरै पनि नगर्ने, अब ठिक्कको भनौँ न, नयाँ नयाँ बाइक हो नि त, अनि माया त लागिहाल्छ नि अब है। लाइक अलिसाको भन्नु र मेरो भन्नु उस्तै उस्तै हो क्या, अनि त्यही भएर अनि यसलाई धेरै मायाले पाल्नुपर्छ है। लाइक अलि रफ कुदायो भने चाहिँ यसको खर्च डेन्जर उठ्नेवाला छ, यस्तो महँगो छ नि सामानहरू। आम्मा, लाइक यो बाइक चाहिँ हामीले किन चुज गरेको भन्दाखेरि है, हामीलाई थाहा थियो यो बाइक ओभर हिट हुन्छ भनेर, ग्राउन्ड क्लियरेन्स पनि छैन भनेर है। त्यही पनि अब यो बाइक चुज गर्नुको रिजन चाहिँ अलिसाको ड्रिम बाइक हो क्या यो चाहिँ। लाइक सी वाज त्यही 14 इयर्सदेखि हेरे होला सायद, त्यसले 14 इयर्सदेखि हेरेको होइन, अनि 3 वर्ष भयो नि त, अनि 3 वर्षपछि त्यसको सपना पुरा भयो क्या। लाइक अहिले चाहिँ मैले बाइकलाई सुपर मोटो मोडमा राखेको छु है, किनभने अफरोड धेरै छ नि त यतातिर। अनि यहाँ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, मोटरसाइकलमा जाने, एबिएसमा जाने, रोडमा राख्ने होइन। फेरि रोडमा राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यस्तो यस्तोमा पनि ब्रेक फालिदिन्छ क्या, यस्तो अलिअलि ऊहरू ऊ आयो भने नि के भन्छ यसलाई, खाल्टा खुल्टु क्या। अनि त्यस्तोमा चाहिँ सुपर मोटोमा राख्ने है। सुपर मोटोमा राख्यो भने चाहिँ तपाईँहरूले ड्रिफ्टिङहरू, स्टन्ट्सहरू हान्न सक्नुहुन्छ, किनभने त्यसमा चाहिँ एबिएस अफ हुन्छ क्या सुपर मोटोमा। अनि रोडमा चाहिँ तपाईँको ठक्क होइन, रोडमा गएको बेला चाहिँ अब रोडै रोड छ नि त, अनि रोडमा राखेको हो क्या एबिएस चाहिँ टक्क। त्यही हो, फिचर्सहरू यति धेरै छ, आमामा I can't even हुन्छ नि, लाइक 10 मिनटको भिडियोमा पनि यसलाई डिस्क्राइब गर्न सक्दैन होला क्या केटिएमको फिचर है। 390को चाहिँ 250 र यसमा धेरै डिफ्रेन्स त छैन लुक्समा चाहिँ है, तर भित्र इलेक्ट्रोनिक्स र तपाईँको अलिकति हुन्छ नि इन्जिन पावरमा चाहिँ एकदमै डिफ्रेन्स छ क्या। इभन मैले अहिलेसम्म 40भन्दा उता कुदाएको छैन है, 1000 किलोमिटरसम्म चाहिँ कुदाउनुपर्छ 40, अनि 150 कि 8 किलोमिटर कुदिसक्यो अहिले बाइक। अनि यहीँ देख्न सक्नुहुन्छ, फ्युल रेन्ज 280 किलोमिटरसम्म धान्छ यो तेलले गर्दाखेरि। तेल चाहिँ फुल ट्याङ्की हालेको थिएँ होइन, अनि हिजो चाहिँ लगभग मैले 20 किलोमिटर कुदाएँ भनेपछि 290 किलोमिटर हुँदो रहेछ टोटल रेन्ज चाहिँ यसको, 290-300 किलोमिटर एक फुल हाल्दाखेरि चाहिँ। अनि एउटा कुरा है, म रोकेर भन्छु एउटा कुरा चाहिँ, लाइक जुन तपाईँले यो देख्नु भइरहेछ नि, यतापट्टिको चाहिँ यो फ्युलको हो, यतापट्टिको चाहिँ हिटको हो क्या। अनि जहिले पनि लाइक बिस्तारै कुदाउँदा नै हिटको चाहिँ माथि नै हुँदो रहेछ फ्युलको भन्दा चाहिँ। अहिले त फुल ट्याङ्की छ, त्यस्तो ऊ हुँदैन होइन, अलिकति स्पिड कुदायो भने चाहिँ अनि तपाईँको हिट त एकैचोटि माथि पुग्छ क्या। हिटिङ र तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ जेरो छ क्या यसमा, दुइटा चाहिँ एकदम नराम्रो। अनि पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने म 10मा चाहिँ यसलाई 10 नै दिन्छु है। पर्फर्मेन्स यस्तो बवाल छ, लाइक इन्जिनको पावर हुन्छ नि जुन, अब मैले एनएस चलाउने बानी, अब मलाई त्यही भएर पनि अलिकति पावर लाग्यो होला है, एनएसको इनिसियल छैन क्या, अनि केटिएम चाहिँ फेरि इनिसियलको लागि नै जानिन्छ नि त, अनि त्यही भएर र 40 मात्रै कुदाएको छु मैले, 1 2 3 4 गियर पनि हालेको छैन अहिलेसम्म मैले। बाइक लिएको ठ्याक्क आज 2 दिन भयो। अनि हिजोको भ्लगमा चाहिँ केटाहरूले पुरा माइक साइक निकालेर राखिदिरहेको रहेछ होइन, यस्तो गरेपछि क्या रिस उठ्छ नि त होइन, आफूले त्यत्रो मेहनत गरेको छ। झन् हिजो एउटा काइन्ड अफ हुन्छ नि फुड भ्लग पनि बनाएको थियो क्या, यसो खाजासाजा टक्क खाना गरेर होइन, यसो सेलिब्रेट गरेको टाइपको बनाएको थियो। अनि यो माइक एडाप्टरमा जुन माइक लाग्छ नि, त्यो माइकको त ज्याकै निकालेर राखिदिरहेको रहेछ क्या केटाहरूले, क्या रिस उठिरहेको क्या अब।
सो यसको पहिला चाहिँ यो डिस्प्लेको माथिको टेम्पर ग्लास हाल्न जाउँ है, कम्पनीमा के भन्छ छ कि छैन सोधौँ, नत्र अब टेकुतिर जानुपर्छ एकछिन, यसो घुम्ने त हो नि होइन, 20-30 किलोमिटर घुमौँ आउँ, त्यही त हो नि जिन्दगी मोज छ। अनि एउटा गुड न्युज पनि छ है, मेरो बाइक चाँडै आउँदैछ, अलिकति फाइनेन्सियल प्रब्लम आइरहेछ, नत्र बाइक चाहिँ लाइक I hope यो महिनाभित्र आओस् होइन, नत्र अर्को महिनामा चाहिँ आउँछ भन्ने चाहिँ कन्फर्मेसन भइसक्यो। त्यही त हो नि, अब बिस्तारै अब हामी जस्तो मिडल क्लास फ्यामिलीको अब त्यही त हो नि, बिस्तारै बिस्तारै हुन्छ क्या सपनाहरू पुरा पनि। अब एकैचोटि सपना पुरा भएको नि महत्त्व नै हुँदैन क्या, इम्पोर्टेन्सै हुँदैन नि त। बिस्तारै आफ्नै मेहनतले जे हो सपना पुरा गर्दैछु म। युट्युबकै पैसाले किन्न आँटेँ है बाइक चाहिँ मैले, अब अलिअलि जम्मा गरेको छु सेभिङ्सहरू। सो जाउँ, तपाईँहरूलाई म एकैचोटि उता गएर केटिएमको सोरुमतिर गएर भेट्छु है त। सो यसमा चाहिँ ठ्याक्क होइन अहिले 2 नम्बर गियरमा छ, अनि यसमा चाहिँ क्विक सिफ्टर छ क्या, लाइक क्लच नथिचिकन यसरी we can change gear क्या हुन्छ नि, सुइँ गयो 2 नम्बर हाल्यो, like we don't need clutch क्या। हाइवेमा चाहिँ अब कहिलेकाहीँ हुन्छ नि फिल लिएर चलाउनु मन छ भने चाहिँ टक्क क्विक ला म रङ वे आयो क्या हो, सरी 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 म त फ्लोमा हिँडिरहेँ क्या अब। ल तपाईँहरूसँग कुरा गर्दै थिएँ नि त, अनि म क्विक सिफ्टरको बारेमा पछि भन्छु है तपाईँहरूलाई। अहिले हामी ल केटिएमको यहाँ ठ्याक्क सर्भिस सेन्टरमा आएको छौँ। ओए झन्डै लड्यो यार। सो अलिसा मेरो पछाडि छ, हेलो भन्दै।
हेलो।
सो हामी चाहिँ यहाँ मेनली चाहिँ यो मिटरको टेम्पर लिन आएको हो क्या, किनभने यो एकदम स्क्र्याच हुँदो रहेछ क्या नर्मल ह्यान्डले गर्दाखेरि पनि।
के को लागि भाइ?
यो टेम्पर लिनु थियो यो मिटरको,
टेम्पर लिनु
टेम्पर ग्लास क्या, मिटरको टेम्पर ग्लास बन्द छ, सर्भिसहरू त भइरहेछ त
बन्द छ भाइ। अब आइतबार सन्डे मात्रै खुल्छ,
होइन? टेम्पर ग्लास मात्र छ भनेदेखि हामी आफै लगेर हाल्छौँ।
मिल्दैन। त्यहाँ पार्ट्स क्लोजिङ गरिरहेको छ अस्ति 6 गतेदेखि नै, त्यही भएर बन्द छ।
ए सर्भिस हुँदैन केटिएमको अहिले?
केही हुँदैन।
अनि त्यहाँ त बनाइरहेको छ फेरि।
होइन, त्यो त बाहिरको मिस्त्रीहरूको, हाम्रो मिस्त्रीहरूको आफ्नै बाइक उ गरेर आयो।
ए ए सो हामीले चाहिँ है ठ्याक्क गार्ड दाईलाई एकदमै रिक्वेस्ट गरेर चाहिँ अनि दाईसँग एकछिन कुरा गरिदिनु भनेको, ट्याक्क दाई आउनुभयो, तर यसको टेम्पर ग्लास चाहिँ पाउँदैन अरे क्या। मैले टिकटकमा देखाएको थिएँ तर होइन रहेछ क्या, यहाँको आफ्टर मार्केट रहेछ त्यो चाहिँ। त्यही भएर चाहिँ अहिले हामी टेकु जाँदैछौँ, किनभने यो चाहिँ एकदमै सेन्सिटिभ छ क्या, मोबाइलको स्क्रिन हुन्छ नि त्योभन्दा नि लास्ट सेन्सिटिभ रहेछ क्या। यसरी पुछ्दाखेरि जुन लागेको धुलो हुन्छ नि त्यो धुलोलाई नि सोरेर अनि पुरै स्क्र्याच लाउँदो रहेछ क्या, अलिअलि स्क्र्याच भइसक्यो। त्यही भएर चाहिँ यसलाई टेम्पर ग्लास हाल्यो भने चाहिँ हुन्छ भनेर चाहिँ अनि यसो हिँडेको आज। त्यसमाथि तपाईँहरूलाई नि राइड हुन्छ के छ कस्तो छ यसको फिचरहरू पनि भनिदिउँ भनेर होइन। सो यसको फिचर त्यही हो है, टक्क बिना क्लचको गियर ऊ गऱ्यो, गियर सिफ्ट गऱ्यो। मलाई नि क्या मजा लाग्यो क्या क्विक सिफ्टरको बारेमा मलाई त्यति चाहिँ थाहा थिएन है, अनि पछि पछि रिसर्च गर्दै गएँ।
गरिदिरहेको थियो।
त्यसपछि अनि नन वायर्डवाला रहेछ ऊ पनि, वायर नभएको क्या एक्सिलेटर पनि। लाइक एकचोटि यो बाइक बिग्रियो भने त यस्तो खर्च जान्छ नि, हतपत त बिग्रिँदैन, बिग्रिन चाहिँ त्यही पनि भने क्या। डेन्जर छ डेन्जर, टक्क गएँ सेटिङहरू नै कति हो कति। सो जाउँ अब टेकु जान आँटे हामी चाहिँ अहिले 50भन्दा उता नजानु भनेको छ क्या, अनि 6000 आरपिएमभन्दा नि उता नजानु भनेको छ होइन। त्यही भएर म स्लोली राम्रो सेफली कुदाइरहेको छु। अब हाम्रै लागि भन्यो भने होइन, इन्जिनको ड्युरेबिलिटी एकदमै हाई हुन्छ अरे क्या पछि, अनि त्यही भएर अहिले चाहिँ अलि स्लो कुदाइरहेको छौँ हामी। 1000 किलोमिटर पुग्छ अब एक हप्ताभित्रमै। अनि यसको अर्को भनेको चाहिँ लाइक हाई सिसी भएर हो कि क्या हो है, हाई सिसी भन्दा पनि 390 सिसी सिङ्गल सिलिन्डरमा भएर होला, गियर चेन्ज गर्दा ख्याट्ट ख्याट्ट गर्दो रहेछ क्या 1 र 2 चाहिँ, अनि 3बाट चाहिँ स्मुथ छ एकदमै। ए डेन्जर डेन्जर। ट्याक्सीमा नि क्या सेफ्टी मेजर्स युज गरे क्या होइन, त्यहाँ उयो पछाडिपट्टि पुरै प्यासेन्जर बस्नेहरू सबै हुन्छ नि प्लास्टिकले,
पैसा छैन क्यारे, भएन नि। पैसा लिँदा त त्यही हातले लिने हो।
त्यो पनि हो है। पैसा लिँदा फेरि त्यही हातले त्यहाँबाट पनि ब्याक्टेरिया फैलिन्छ नि त। ओए just look at the view क्या, आम्मामामामा यो कहिले ओपन हुँदो रहेछ धरहरा चाहिँ? एकचोटि चढ्नु मन छ यार, म अहिलेसम्म धरहरै चढाएको छैन। कतिजनाले चढ्नु भएको छैन होला, कमेन्ट गर्नु होला। डेन्जर देखायो तर आज हेर्न वेदर पनि क्या, ब्याकग्राउन्ड पुरै सही हो सही हो।
धेरै राम्रो।
सो आजकल चाहिँ अब पुरै कोभिड भन्ने चिजै हटिसक्यो जस्तो फिल भइरहेछ है। लाइक टोटल्ली ऊ खोलेको छ लकडाउन चाहिँ, देख्न सक्नुहुन्छ बसै बस जामै जाम। मेन भनेको चाहिँ चक्रपथमा यस्तो जाम हुन्छ आम्मामामा। अहिले त सुकेधारमा, पहिला त सुकेधारमा जाम हुँदैन थियो, अहिले त सुकेधारतिर पनि जाम हुन्छ होइन, डेन्जर। बल्ल बल्ल खोल्यो यार 2 मिनटपछि। आम्मामामा गर्मीले त यस्तो त मर्ने जस्तो भइसक्यो यार गर्मी नै, त्यसमाथि यसको फ्यान चल्या चल्या अझै पनि चलिरहेछ। आया तिग्रा त पुरै रोस्ट भइसक्यो भने।
यो अहिले सर्भिस नगरेर पनि होला सायद है, किनभने मैले नि अस्ति भर्खरदेखि चलाउनु थालेँ हो। यो लिएको 2 दिन भयो, 2 दिन नै मैले मेरै घरमा राखेको छ क्या, किनभने अहिले मेरो एनएस बिग्रिरहेको छ नि त, अनि त्यही भएर चाहिँ अनि म 390 चलाइरहेको छु अहिले। अब एनएस आएपछि, एनएस भन्दा पनि एनएस आउनुभन्दा अगाडि नै मैले अर्को बाइक लिने सोचिरहेको छु क्या। अब एनएस त छँदैछ होइन, एनएसलाई नबेच्ने क्या, किनभने त्यो मेरो मम्मीले फर्स्ट टाइम किन्दा हो नि त, अलि महँगो गिफ्ट भनौँ, त्यही भएर एनएसलाई चाहिँ बरु एज अ एन्टिक पिस राख्ने क्या। अनि एउटा नयाँ बाइक लिने सोचिरहेको छु मैले, अब सबै मिल्यो भने म किन्छु पनि है। And look at this quick shifter, सुइँ गयो अनि केही नगरिकन यसरी चेन्ज हुन्छ क्या। नपाउनेले के पायो, पाउनेले बोक्रेसित चपायो भने यही हो क्या। सो यहाँबाट चाहिँ भित्र ठ्याक्क टेकु आइपुग्छ है। यहाँ चाहिँ यो भन्छ नि बाइकर्सहरूको ड्रिम ल्यान्ड जस्तै हो क्या यो चाहिँ, सबै सामान पाउँछ ए टु जेड, तपाईँले यत्रो सानो नटदेखि लिएर होइन ए टु जेड पाउँछ क्या। ओहो ओहो, नयाँ नयाँ बाइक निकालेको छ नि त यहाँ, सही हो सही हो। सो हामी अलिक तल जाउँ, त्यहाँ चिनेको दाइ हुनुहुन्छ, हामी चाहिँ अलिक तल गएर किन्ने है। यतातिर चाहिँ त्यति बोलचाल छैन नि त, अब चिने छैन अनि डिस्काउन्ट दिँदैन क्या, त्यही भएर तल दाइलाई भनेर चाहिँ अनि यता किन्न मगाउनु पर्छ क्या। त्यस्तो भयो भने चाहिँ यसो पैसा सेभ हुन्छ नि, 200-300 रुपियाँ सेभ भयो भने नि धेरै हो नि होइन। हैट, नयाँ नयाँ बाइकहरू कस्तो मोडिफाई हान्न आएको यार, पुरै हुन्छ नि ब्रान्ड न्यू। हजुर यसको टेम्पर पाउँदैन,
कस्तो टेम्पर भन्नाले
कम्पनीले दिँदैन रहेछ। टेम्पर ग्लास क्या, आफ्टर मार्केट देखाएको थिएँ मैले,
आइपुगेको छैन नि फेरि।
आइपुगेको छ भने मैले टिकटकमा देखेर त आएको, अनि त्यहाँ कम्पनी गएको, कम्पनीले बनाउँदैन अरे क्या।
त्यो हाम्रो मोबाइलमा राख्ने जस्तो गरी राख्ने भने होइन?
होइन त्यस्तो टेम्पर।
हामीसँग प्लास्टिकको मात्रै छ, त्यो काम भएन। टेम्पर म मगाइदिउँला नि त।
कहिलेसम्म आउँछ फेरि? कोरिँदो रहेछ क्या यो फेरि एकदमै।
कोरिन्छ।
कोरिँदो यसरी
बेलुका म्यासेज गरिदिन्छु, त्यहाँ हेर्नु है त।
यसो धुलोमा लाग्यो कि कोरिँदो रहेछ क्या यो फेरि। के प्लास्टिकवाला छ यहाँ?
प्लास्टिकवाला त हामीले नर्मल लगाउँछ नि त्यस्तो।
यहाँ छ, हालिदिउँ न मिल्छ भने है त। बाइक फर्काउँछ है त म, प्लास्टिकवाला हाल्नु पऱ्यो अहिले। ओर्ली गाडी हान्दैछ है सरकारी गाडी, लुजा सेतो नम्बर प्लेट। आया। सो हाम्रो चाहिँ यो छ नि ट्रान्सप्यारेन्टवाला हालौँ भनेको टेम्पोवाला ग्लासवाला छैन अरे है, टेम्पर ग्लासवाला चाहिँ बनाउनु पर्छ अरे, कुनै कुनै चाहिँ बाहिरबाट आउँछ अरे है। अस्ति मैले टिकटकमा देखाएको थिएँ क्या, त्यो चाहिँ बाहिरबाट ल्याएको थियो अरे अलिअलि पिसेसहरू, अनि नेपालमै बनायो भने पनि सिसालाई काट्नुपर्छ अरे, अनि त्यो पर्सिसम्म ल्याइदिन्छु भन्नुभएको छ त्यो दाइले चाहिँ। हामीले चाहिँ यसमा टक्क त्यो ट्रान्सप्यारेन्टवाला टेम्पर युज गरेको, तर अलिक धमिलो देख्दो रहेछ क्या मिटर, त्यही भएर चाहिँ अनि मैले उकाएर फालिदिएँ त्यसलाई। सो त्यही हो, अब आजको ride it was not good भनौँ न, ठिकै ठिकैवाला। अनि मेन भनेको चाहिँ यसमा टेम्पर हाल्नु थियो, अनि यसो अलिकति हुन्छ नि इन्जिन पनि सेट हुँदै होस् भनेर चाहिँ 20 किलोमिटर जति चलाउँ भनेर अनि हिँडेको। आज के भयो भयो, कहिले पानी परिदिने कहिले सामान नपाइदिने होइन। सो राइट now है म चाहिँ डट बाइकमा छु, अनि we are planning for a dirt ride भोलिको लागि चाहिँ, किनभने भोलि स्याटरडे हो नि त। सो त्यही भएर चाहिँ म यसो बाइक साइक होइन, यो चाहिँ यसो एकछिन हात बसाउनलाई मात्रै कस्तो छ के छ भनेर मात्रै आएको। ओए ओए बब्बाल ट्युनिङ हानेर चाहिँ यार यो बाइकलाई, जान्छ कि जाँदैन फेरि यता, आम्मामामा जान्छ यार जान्छ। डट त फेरि डेन्जर हो नि फेरि, म डटको त किरा हो क्या, किनभने म साइकल चाहिँ उडा जस्तै उडाउने भनेर छु क्या। हुइली कस्तो गयो त केटा हो, एक हानिदिउँ न होइन, हुइली हानिदिउँ त एउटा। ओए कस्तो लाग्यो केटा हो? ल तपाईँहरूको लागि एउटा हुइली है त। है ओए what is this यार, आम्मामामामामा पावर त यस्तो छ नि यो बाइकमा। हैट मेरो आज भर्खर चलाएँ मैले फर्स्ट टाइम डट चाहिँ, आफ्टर अ इयर भनौँ न। पहिला आरएम चाहिँ चलाएको थिएँ मैले यसो। आम्मामामा हैट। सो भोलि चाहिँ डट राइड आउँछ है फुल, यसो स्याटरडे भएर दाजुसँग मिलेर। आमामा चढ्यो यार यस्तो यस्तो ठाउँ पनि, एकछिनभित्र जाउँ न होइन एक। ल उहिले है त। ए मलाई थाहा छ क्या के गर्दा के हुन्छ भनेर, किनभने साइकलमा नि सेम जोमेट्री युज हुन्छ नि त। अब पछाडि जान आँट्यो भने तपाईँहरूले ब्रेक हान्दाखेरि अगाडि आउँछ क्या, लाइक धेरै घोप्टिन खोज्छ नि त।
ओए खाल्टो साल्टो मतलब छैन यार, यो नि त तरिका। सो फर्कौँ है, म चाहिँ यसो हात बसाउनलाई मात्र तपाईँहरूलाई नि यसो भोलि भिडियो यस्तो आउँदैछ भनेर भन्नु मात्र आएको, तर विली हान्न सक्छु मैले होइन त। यतिको हान्नु भने नि धेरै हो क्या अहिले हात नबसिकन। भोलि म तपाईँहरूलाई देखाइहाल्छु ग्राउन्डमा, बबाल ट्र्याक जान आँटेको हो क्या भोलि चाहिँ हामी। ओए खाल्टो त फिलै नहुने यार। Thank you so much Python दाई है फर this opportunity. भोलि हामी राइड जाँदैछौँ। ह्युज thank you to हाम्रो दाजुको लागि। आम्मामा यार डेन्जर लाग्यो मलाई यो चाहिँ। भोलि कस्तो गयो भनेर कमेन्ट गरिदिनु होला। दाइ मान्छे मार्दो रहेछ नि त पावरले त है।
यो अझ कम हो, भोलि तिमी कुदाउन झन् पावर।
यो मैले कुदाउनुवाला झन् पावर हो।
भोलि जानु
भोलि स्याटरडे हो नि त। सो यही हो है बाइक चाहिँ। हजुर गियरहरू छ मसँग, प्याडहरू त छ, साइकलमा युज हुने छ फेरि।
सबै त्यही हो।
सो है डट राइडको प्लानिङहरू सबै भइहाल्यो। अब भोलिको लागि चाहिँ ठ्याक्क हामी 8 बजे हिँड्छौँ है। अनि कहाँ जाने भनेर स्टिल पनि लाइक थाहा चाहिँ छैन कहाँ जाने एक्ज्याक्टली भनेर चाहिँ, तर अलि एक्सट्रिम लेभलकै डटमा जाने भनेर होइन, अलि बब्बालवाला डट राइड जाने भनेर सबजनाले सोचिरहेछौँ। सो त्यही हो, भोलि 8 बजे म स्टोरी हाल्छु कहाँ जान आँट्यो भनेर चाहिँ मेरो इन्स्टाग्राममा है। सो इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। मेरो लेटेस्ट अपडेटहरू चाहिँ त्यहीँ पाउनुहुन्छ सबैजनाले होइन। सो अहिले चाहिँ लास्ट भोक लाग्यो क्या, अनि यसो केएफसी खानु मन लागिरहेको थियो, कता यता छ होइन, हो यहाँ केएफसी छ होइन, यसो खाऊँ अनि तपाईँहरूलाई म भेट्छु है त। त्यहाँ खानै लाज लाग्छ फेरि, प्याक गरेर लगेर घरतिर बजाउनु पऱ्यो यार, लाज लाग्छ भने मलाई त्यहाँ बसेर खाना नै। सो एकैचोटि म प्याक गर्छु अनि प्याक गरेर तपाईँहरूलाई भेट्छु है त। एक्जिट हो, मान्छे लिनुपर्ने, उहाँ मान्छे लिनुपर्ने है। Thank you दाजु। सो उताबाट मात्र एक्जिट हुने रहेछ, अनि एल्सा फेरि यहीँ छ क्या, त्यही भएर चाहिँ अनि यताबाट आउनु पऱ्यो। उताबाट रहेछ नि त एक्जिट चाहिँ, उतापट्टिबाट। सो त्यही हो, पानीपुरी खानु मन लागिरहेको थियो अघि नै, पानीपुरी खै आज जाने भन्दा भन्दै यता डट राइडको प्लान बन्यो क्या, त्यही भएर चाहिँ पानीपुरी खान पाइएन। त्यहाँबाट केएफसी लिन आएको हामी चाहिँ है। यसो मलाई कस्तो खानु मन लाग्यो क्या। सो त्यही हो, अब जाउँ। अब बेलुका कति बजिरहेको छ अहिले, टक्क लाएर 5 बजेर 57 भने 6 बजे है। And as you can see the view, मान्छे मान्छे जहाँ पनि मान्छे मान्छे छ यार है। सो त्यही हो है त, आजको लागि यति नै भन्नु। Hope you guys like the video. भोलिको भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ है, सायद कतिचोटि लडिन्छ पनि होला, कतिचोटि मजा आउँछ होइन। लाइक अब dirt ride, extreme dirt ride गर्दाखेरि त अलिअलि होइन लड्नु पर्छ पनि, अब सिकिहाल्छ नि बिस्तारै बिस्तारै।
लड्नु भने मजा आउँछ।
अँ भने लड्नै पर्छ क्या। मैले साइकल चलाउँदा पनि अब कतिचोटि लडेको छु है, यो बाइकमा चाहिँ लड्नु हुन्न नि फेरि। So hope you guys like the video है। If you like the video, like, share and subscribe गरिदिनु होला। अब नयाँ नयाँ लङ टुरहरूको आउँदैछ क्या टन्नै, अनि मैले नयाँ बाइक पनि लिँदैछु चाँडै, अब चाँडै आओस् भनौँ न, लाइक आगो लगाइदिनुपर्छ क्या अब होइन, त्यही त हो नि। सो आजको लागि यति नै। मन परेमा चाहिँ अब होइन लाइक गरिदिनु होला, अनि मन नपरे चाहिँ अब डिसलाइक गरिदिनु होला, के चित्त बुझाएको छैन भने, अनि कमेन्टमा लेखिदिनु होला कि के चित्त बुझाएको छैन भनेर। So I can improve more है। तपाईँहरूले अब जे जे जस्तो जस्तो भिडियो भन्नुहुन्छ म त्यस्तो त्यस्तो भिडियो लिएर आउँछु। सो आजलाई यति नै है त।